हेलो साथीहरू, सेवारो अनि नमस्ते सबैजनालाई। अन्त तुम्सा भ्लगमा फेरि पनि स्वागत छ हजुरहरू सम्पूर्णलाई। आज चाहिँ म फेरि पनि नयाँ दिन नयाँ भिडियोको साथ आइसकेको छु।
नउचाल्नु।
आज चाहिँ म के गर्न लागेको भने नि साथीहरू, घरमा म आज समोसा बनाउन गइरहेको छु। अनि त्यही भएको भएर हजुरहरूलाई पनि सेयर होला, बत्ती छैन, सेयर गर्नु पर्यो म चाहिँ कसरी घरमै समोसा बनाउँछु भनेर।
लाइन छैन अहिले।
मेरो रेसिपी पनि हेरिदिनु होला है त। आज चाहिँ फर्स्ट टाइम म कुकिङ भिडियो बनाउँदैछु। मतलब अरू बेला त त्यही तरकारीहरू बनाएको त खिची नै रहेको हुन्छु, त्यही पनि आज चाहिँ म प्रपरली समोसा बनाउन गइरहेको छु। मैले जानेको होला है, हजुरहरूलाई अब कसरी बनाउनुहुन्छ हजुरहरूको र मेरो चाहिँ नमिल्न सक्छ होइन। मैले सधैँ बनाउनेवाला चाहिँ म आज बनाउन गइरहेको छु, हेर्दै जानु ल साथीहरू। आउनु, अब म किचनमा जान्छु। बाबा तपाईँ मेरो भिडियो खिचिदिनु है। मेरो चाहिँ स्ट्यान्ड अस्ति भाँचिगएको छ नि त साथीहरू, अनि त्यही भएको भएर भिडियो चाहिँ म मेरो हस्बेन्डलाई बनाइदिनुहोस् है भनिरहेको छु। अनि मैले चाहिँ यहाँ डो चाहिँ अघि नै रेडी गरेर यहाँ टक्क यस्तो बनाइरहेको छु। अब म चाहिँ बनाउनतिर लागेँ है त साथीहरू, हेर्नुहोस् ल। समोसाको लागि आलु सिटी लगाइरहेको छु साथीहरू, टक्क लगाएर। त्यसमा यहाँ रोटी राख्नुपर्छ नि। अनि मेरो बेलनाको हेर्नुहोस् है, मलाई चाहिँ बिचमा डल्ला भएको बेलना चाहिँ चलाउनै नआएको भएर म चाहिँ जहिले यही चलाउँछु। त्यो ओरिजिनल बेलना हुन्छ नि, त्यो चाहिँ मलाई चलाउनै आउँदैन नि साथीहरू। म चाहिँ एकदमै एक्स्ट्रा खालको मान्छे हो क्या।
नाजम यता ल्याऊ यता। अब
होइन ल है साथीहरू, अब यो रोटी चाहिँ यसरी गोलो भइसकेको छ होइन। अनि यहाँबाट सट्टै बिचमा यसरी काटिदिने, दुईवटा भयो नि त। अनि मैले चाहिँ यहाँ यसरी काट्दै राख्दैछु। सबै रोटीहरू चाहिँ यसरी तपाईँहरूले पनि काटेर बनाउनु होला। अनि अब एकछिनको प्रोसेस चाहिँ हेर्दै जानुहोस् है त, अहिले म देखाउँछु तपाईँहरूलाई। र यहाँ चाहिँ आलु बनाउँदै हुनुहुन्छ मेरो हस्बेन्डले, तास्दै हुनुहुन्छ भित्रको अचार। ल ल साथीहरू, मैले चाहिँ सबै रोटीहरू बेलेर यसरी कटिङ गरेर राखेको छु। अब चाहिँ यहाँ भित्रको फिलिङ पनि देखाउँदै हुनुहुन्छ बनाउने मान्छे।
म चाहिँ खाँदैछु।
अब चाहिँ हामी टक्क समोसा बनाउन थाल्यौँ है त साथीहरू। बनाउन थाल्यौँ भन्दा नि उहाँले यो फिलिङ बनाइसक्नु भएको रहेनछ।
हुँदैन चलाउनु
म चाहिँ अब तेलहरू बसाउँछु। फ्राई प्यानमै बनाऊँ है, त्यस छिटो तातिन्छ नि होइन।
फ्राइङ प्यान।
होला नि त्यहाँ।
हजुर यो पनि रेडी भइसक्यो भित्रको उयो पनि। यहाँ चाहिँ पिरोहरू हालेको छैन है साथीहरू, बेबीहरू छ नि त हाम्रोमा, त्यही भएको भएर पिरो चाहिँ खानु पाइँदैन। ल अब म चाहिँ हजुर के आउँछ समोसा बनाउनुतिर लागेँ है त। यो समोसा चाहिँ मैले कहाँ बनाउनु सिकेको हो भनौँ साथीहरू।
कहाँ सिक्नु भएको यो काजु हट्नु न हौ।
मैले यो समोसा बनाउनु चाहिँ कलेज पढ्दाखेरि सिकेको हो क्या। एकजना आन्टी हुनुहुन्थ्यो म बस्ने घरको, अनि उहाँहरूकोमा चाहिँ होटल थियो, अनि उहाँले चाहिँ मलाई सिकाउनु भएको थियो।
कसरी?
यो तातो पनि हुँदो रहेछ त।
यहाँको चाहिँ अलि
ठिकै हुन्छ तातो तातै।
हेर्नु सक्नुहुन्छ साथीहरू, एउटा रेडी।
त्यो मलाई सानै हुन्छ साँच्चै, तर हाम्रो कति सानो सानो 3 4 5 6 सबैको सुजको साइज।
ए मान्छे सबै सानो।
त्यो पनि एउटा मेरो स्ट्रेन्थको मेरो जस्तै रहेछ, अनि एउटा मेरो हाइट होइन, मेरो हाइट तिम्रो 11 कस्तो 11 थियो।
ए हाम्रो यहाँ फ्राई प्यान पनि तातिसकेको छ, तेल हालेको
ए त्यो पार्टी सुजको फाल्टै हुन्छ नि त।
तेल चाहिँ मैले बसाइसकेँ।
मैले त्यो सानो त्यस्तै होला, मलाई यता सानो यसरी
अनि यहाँ यस्तो
फलाना।
के हो नबोली खिच्दै हुनुहुन्छ त। ल साथीहरू, हाम्रो यति समोसा चाहिँ रेडी भइसक्यो। अनि यहाँ हेर्नु न, तेल पनि तातिसक्यो क्या, पुरा धुवा उठ्नु लागिसक्यो। अनि अब चाहिँ हामी पकाउन गइरहेछौँ है त। ल कतिवटा अट्छ है हाम्रो फ्राई प्यानमा चाहिँ,
तिनवटा।
तिनवटा मात्रै। ओ सेट, प्लेट त चिसो रहेथ्यो नि त।
कहाँ ठाडो हालेको अनि? यसरी त भएन नि।
लो ग्यासमा पाक्दैछ। यो चाहिँ अघि धेरै तातो तेल भएको भएर कालो कालो देखियो कि। उहाँ चाहिँ चलाउँदै हुनुहुन्छ, मैले चाहिँ बनाएँ। अब उहाँको जिम्मेवारी पकाउने चाहिँ। अझै पनि यहाँनिर एउटालाई चाहिँ पुगेन क्या डो पनि कस्तो। अब त्यसको चाहिँ म फेरि के भन्छ त्यो निम्की बनाउने छु, ठुलो रोटी जस्तो निम्की। तर मेरो छोरा चाहिँ लुगा भिजेर यहाँ टोइलेटमा लुगा धुँदैछ, सुसु गर्न आएको लुगा भिजेर अनि यहाँ लुगा धुँदैछ पुरा। आज चाहिँ टोइलेट पनि खिच्ने दिन आएछ आमामा। अनि आफै लुगा धुने तिमी अब हो? आफै लुगा धुने? मम्मी नधोइदिनु तिम्रो हो? ल ठिक। साथीहरू हाम्रो यहाँ समोसा चाहिँ पाकेर रेडी भइसक्यो। यो चाहिँ थोरै पिठो उब्रेको अनि निम्की ठुल्ठुलोवाला बनाइदिएको। समोसा चाहिँ रेडी भइसक्यो। अनि हामी चाहिँ झोल नबनाएर यहाँ चटनीसँग खान लागेको है त साथीहरू। सानो छोराले चाहिँ थालिसकेको छ है साथीहरू, केचपसँग खाँदैछ।
सबभन्दा फास्टेस्ट मान्छे।
ऊ चाहिँ हाम्रो सबैभन्दा ठुलो सदस्य हो नि त घरको, अनि स्टार्ट गरिहाल्छ। ल है साथीहरू, हाम्रो चाहिँ समोसा पाक्यो, अब खाएर टेस्ट गरौँ है त कस्तो बन्नेछ। खानु ड्याडी पनि। वा तातो तातो धुवा उडेको देखेको छ छैन? नादाम नगर्नु है।
लाइन छैन होला।
ल खाइँ है।
ओइ कालो।
बस मिठो छ र? तर यो फ्राई भएन नि त नि, सबै झर्छ नि।
धेरै तातो भयो, दामी।
तातो भयो, अनि म तातो भएन। केरा पनि खानुपर्छ है।
आउन मुढामा नबस्नु
आमा, केरा कति मिठो हुन्छ नि।
हो र।
खानु त, खानु त केरा।
के चाहिँ मिठो?
केचप भनेको
जब
कस्तो लाग्यो?
ल जाऊ।
पसलको जस्तै छ कि?
पसलको चाहिँ चिसो हुन्छ, पसलको चाहिँ चिसो हुन्छ।
यहाँ देखाउनु न, बस्नु न मान्छे तल। ए छिटो न, यस्तो मजा आएन। नगर न कान्छा, तिमीले के गरेको? कस्तो तातो तातो खाँदा मजा आयो। अझै चाहिँ सुपहरूमा चप्प चोबेर खानुपर्ने क्या।
ए, यो त अचारको हुँदै झन्डै चल्ने धुवा आइरहेछ।
त्यो त लास्टै बिस्तारै हाल्दै राख्नु न।
खान्छ होला, आफै खान्छु नि यार।
अचार पनि लगभग सक्यो। नै चोब्नु हुन्छ।
सबैजनाकोमा।
अँ अब झन्डै लड्यो फेरि।
चक्क नगर, पिट्नुपर्छ कि क्या हो?
अरे म बोल्दैन। तिमी पिटेर मलाई पिट्ने बेला पिट्ने अनि माया गरेर हुन्छ हुँदैन? म तिमीसँग बोल्दिनँ।
नआउनु।
चुप्पा गरेर कहाँ हुन्छ? कुट्ने बेला कुट्ने।
के हो?
आज के होइन, तिमीसँग नबोल्ने हो। हजुर। तातो
कहिले हो मेरो क्विज क्वेसन?
झन्डै लड्यो फेरि। ए सुकसुक गर्छौ नि तिमी।
हाम्रो त एक्जाम हुन्छ र त।
तिमीहरूको हुन्छ होला, हाम्रो हुँदैन नि।
ठुलोको चाहिँ नहुने है।
हाम्रो 20 बजे होला, भर्खर।
सबैको हुन होला नि धुलो।
हुन्छ।
हाम्रो 20।
धन्यवाद। अचार चाहिँ कम भयो, कस्तो मिठो भएको क्या। वाह भाइ वाह, आफूले आफैलाई तारिफ गर्न नमिल्ने साथीहरू। बुढा छोराहरूले त केही नै नभनिकन गम कि गम खाएको छ खाएको छ। मेरो घरमा त तपाईँले अचार चाहिँ राम्रो बनाउनु भएको भित्रको। अहिले त मैले बनाएको नि त। ए पकाउनु भयो साँच्ची उहाँले। धन्यवाद छ हजुरलाई पनि हेल्प गर्नुभएकोमा।
मलाई चाहिँ मिठो लागेन फेरि।
हजुर साँच्चीकै वाला दिने हो के, कस्तो लाग्यो त्यस्तै भन्ने हो नि त। साँच्चै मिठो लागेन? म केही भन्दिनँ,
मिठो लाग्यो लागेन, धेरै चाहिँ खाइयो, लाग्यो कि लागेन चाहिँ थाहा छैन।
मिठै लागेर त धेरै खानुभयो होला रे नि त साथीहरू। ल है, हाम्रो चाहिँ सबै कुरा सक्यो। समोसा कतिवटा बनाएको थियौँ, बनेको पनि छैन, भिडियोमा होला, काउन्ट गर्नु होला साथीहरू कतिवटा बनेको थियो है। तपाईँले याद गर्नु भएर हामीले यादै गरेको छैन, तर टन्नै बनाएको थियौँ, हेर्नु न सबै सक्यो। ल साथीहरू, हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो भनिदिनु होला।
समथिङ थियो होला 20वटा जति।
अनि भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनुहोस् है साथीहरू। जति धेरै सेयर गर्नुहुन्छ त्यति नै अरू साथीहरूले पनि हेर्न पाउनुहुन्छ मेरो भिडियोहरू चाहिँ होइन। अनि अब हाम्रो भिडियो चाहिँ हामी यहीँ एन्डिङ गर्न चाहन्छौँ साथीहरू। एकदमै लो क्वालिटी आयो त हौ, एकछिन उता झ्याल खोल्नु त, के भयो?
लो नै त हो त नि।
अब चाहिँ हाम्रो भिडियो चाहिँ हामी यहीँ एन्डिङ गर्न चाहन्छौँ साथीहरू। बाई बाई भन्नुहोस् न हौ बाबा। Bye bye, see you next video.
के हो अहिले पो ठुलो स्क्रिनमा आयो त।
यहाँ माथि लाइन पऱ्यो नि त।
उज्यालो भएर।